ल, आज हामी मौली के अरे
40-45 मिनट, अहिले हिँड्नेलाई 1 घन्टा,
मौली के अरे मौली
1.5 घन्टा, 2 घन्टा।
मौलाकाली कालिका मन्दिरमा हामी चाहिँ नि आज आएको छौँ।
मौला कालिका
ल, यसरी चाहिँ
आउँछ क्या तपाईँ त्यही बस्ने आउँछ।
आउँछ, आइहाल्छ।
मन्दिर फोटो नि त आउनु पऱ्यो नि।
ल, हामी चाहिँ नि यहाँ हाम्रो भाइले चाहिँ नि हाम्रो एउटा फोटो खिचिदिँदैछ। हामी मौलाकालीन मन्दिरमा आयौँ। केबल कारको पनि सुविधा रहेछ र हिँड्ने सुविधा पनि रहेछ। हामी चाहिँ अटोमा आयौँ। ल, यसरी चाहिँ नि हामी मन्दिर प्रवेश गर्दैछौँ। त्यो भरे पठाउन है उसमा। ल, अब यसरी चाहिँ ल ल अब है देखिहाल्छ नि, देख्छ, देख्दैन?
अलिकति यता बस्नु कि यता बस्नु?
ल, भाइले फोटो खिच्दैछ, म भिडियो बनाउँदैछु। ल, हाम्रो एकजना भाइ चाहिँ कताको थाहा छैन, अब खोज्नुपर्ने भएको छ। मोबाइल पनि नलाग्ने रहेछ। ल, हामी
नेटवर्क
जाँदैछौँ,
माता कालीको शिरमा आइपुग्यो।
आइपुग्यो। यो चाहिँ सुदूर पूर्वदेखि आएको परे आइयो र मन्दिरको चाहिँ नि यसो दर्शन गरियो। अस्थायी प्रहरी पोस्ट पनि रहेछ यहाँ, होटल पनि रहेछ र अटिजम, अपङ्गता र ज्येष्ठ नागरिकलाई माया र सम्मान गरौँ, साह्रै राम्रो रहेछ।
भ्लग युट्युबमा जाने भयो।
हो। ल, बडो रमाइलो ठाउँ रहेछ। यस्तो ठाउँमा आउनु पनि यो लिएर आउनुपर्छ, नभएदेखि हुँदैन। स्वर्ग स्वागतद्वार बुद्धिबहादुर श्रेष्ठ गोशिली मुमा शिवमाया श्रेष्ठको पुण्य स्मृतिमा बनाइदिएको रहेछ। ल, बेलचोक नारायणघाट। ल, यो गेट यसरी बनाएको।
भएन।
ल, यसरी चाहिँ हामी
अलिकति अगाडि।
लु त हाम्रो
अब मास्टर
एउटा गेट कुट्दा ए
टोइलेट
एकछिन घुमिसकेर मात्रै हिँडेर आउनुभयो।
हजुर।
कति लाग्यो?
लाग्यो आधी घन्टा 50 मिनट।
आधी घन्टामै हिँड्नेलाई चाहिँ रहेछ। यहाँ टोयलेट रहेछ, सार्वजनिक शौचालय। र हामी यहाँबाट चाहिँ अब मन्दिर उकालो लाग्दैछौँ। ल, दह्रो सालले चाहिँ नि मन्दिर पुग्नुलाई दुःख कष्ट एकछिन त गर्नै पर्यो नि। ल, कति खुड्किलो रहेछ भनेर गनिएन त। ल, जुत्ता घर भनेपछि जुत्ता लान पाइँदैन रहेछ है। यहाँ भन्नु त जुत्ता घर। आज हामी चितवन आएको मौकामा हामी आज यो मन्दिर आएको छौँ। ल, पानी रहेछ। ओहो, यति माथि पानी कसरी आयो? No entry. ल हेर्नु, जङ्गीलाल श्रेष्ठ, कल्पना श्रेष्ठ, खानेपानी। ल, यहाँ चाहिँ नि यसरी लेख्नु पर्ने रहेछ भाइ, यो हेर शिला। ल मन्दिर, ल चाहिँ नि जय गर चाहिँ नि सबै परिवारलाई चाहिँ नि शङ्कर सबै सन्तानहरूलाई चाहिँ नि राम्रो गरिदेऊ।
सोच विचार राम्रो आओस्। ल भगवान्।
जुत्ता देखाएको पनि।
ल यताबाट चाहिँ हामी
विकासको नाम कति?
लु यता चाहिँ कता हो यो चाहिँ? चितवन हो यो? कहाँ हो कहाँ जस्तो भयो त शौचालय।
लाग्ने।
आमै चितवन त्यो पो हो चितवन।
यताबाट आएको होइन? यता नि हो।
ल हामी मौलिका काली देवी मन्दिरबाट हामीहरू चाहिँ नि सिन लिँदैछौँ।
यो पुल पायो, यता पुल यता गएको चितवन। 40
देवघाट कुन?
त्यही हो, त्यो देवघाट हो।
यो देवघाटहरू छ कहाँ?
19।
देवघाट पो रहेछ त। चितवन कता?
माथिबाट पुरै देखिन्छ।
यता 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 दायाँपट्टि।
चितवन त यता
यतापट्टि
होइन,
अनि यो देखेको घरहरू
देवघाट।
यो पारिपट्टि देवघाट, यता वारिपट्टि।
चितवनले भेट्दैन यहाँ।
पारिपट्टि त्यो तनहुँ।
चितवन माथि पऱ्यो नि त,
त्यो तनहुँ हो क्या।
ए यो पारिपट्टि पनि यहाँतिर।
तनहुँ
यो चाहिँ हाम्रो के अरे यो?
तनहुँ जिल्ला
तनहुँ पर्छ नि त।
तनहुँ यहाँबाट तनहुँ पर्छ।
होइन, यो होइन उहाँ,
ऊ त्यो के त्यो
यो त यो कुन जिल्ला?
यो त नवलपुर भइहाल्यो।
यो त नवलपरासी। नवलपरासी
नवलपरासी नवलपुर भयो क्या।
छैन टावर।
नै पाएका। तलैबाट हिँडेर आयो नानी हो। आमामा त्यो हिँडेर आयो नानीहरू।
त्यो त खोले जाने हो।
अनि
जुत्ता खोल्नु यहाँ गणेशको छ है।
मन्दिरमा पस्दा त जुत्ता त लगाइँदैन होला नि त यहाँ। कस्तो कुरा
मन्दिर नपस्ने भएपछि त के भएन, माथि घुम्नको लागि मात्र त।
हुन्छ। अनि भित्र
मन्दिरभित्र छिर्नलाई त खोल्नु पऱ्यो नि।
ए छिर्दैन मन्दिरभित्र त, बाहिरबाट मात्रै हो।
ए बाहिर बाहिर घुम्नलाई त किन खोल्नु पर्थ्यो र?
हो बाहिर बाहिर पर्दैन थियो रहेछ। ल खोलि त हाल्यो।
बाहिर बाहिर पर्दैन के अरे?
ऊ हाम्रो साथी।
दौडेर।
मन्दिरमा विश्रामालयको सुविधा। ल यो चाहिँ नि मन्दिर मौला कालिका मन्दिर, लु सिद्धि गणेश मन्दिर, मौली काली मन्दिर हामी चाहिँ घुम्दैछौँ।
त्यतापट्टि हो गौराकोट र चितवन।
यो अघि हामी आएको यता हो।
यताबाट
ए चितवन कताबाट कता आइयो आइयो
यो त्यो नारायणी पुल
यो पो। ए
यो खालि एयरपोर्ट
पल्लो
त्यो हरियो ग्राउन्ड जस्तो छ नि।
यो चाहिँ नवलपरासी नै हो।
यो नवलपुर गौँडाकोट।
पारिपट्टि चाहिँ पो हो त होइन,
उता पारिपट्टि चितवन, यता नवलपुर गौँडाकोट। गण्डकी पर्छ।
गण्डकी। यति माथि डाँडामा पनि पानीको चाहिँ नि व्यवस्था गरिएको रहेछ। बडो चाहिँ नि राम्रो। ल यो भिडियो बनाएको छु र चाहिँ चितवन आउने क्रममा अब चाहिँ नि मन्दिरमा हामी चाहिँ नि प्रवेश गरेका छौँ। लो काली मौल कालिका देवी भनेर छ नाम। यो चाहिँ नि मौला कालिका मन्दिर रहेछ। भित्र फोटो खिच्न पाइँदैन अरे। ल चाहिँ नि भगवान् सबैलाई चाहिँ नि परिवारहरूलाई चाहिँ नि सुख शान्ति होस्, स्वास्थ्य राखिदिनु भगवान्, जय होस्। ल चाहिँ नि यो भिडियो मैले हालेको छु, टिकटकमा हालेको छु, सबैले हेरिदिनु होला, लाइक सब्सक्राइब पनि गरिदिनु होला। ल धन्यवाद। ल चाहिँ नि मन्दिरबाट हामी आइपुगेर हामी जाँदैछौँ। ल, हामी चाहिँ नि एयरपोर्टदेखि हिँड्दै चाहिँ नि पुल आइपुग्यौँ। पुलदेखि पारिपट्टिबाट चाहिँ नि यसको फेदमा आइपुग्यौँ। ल, धन्यवाद।